भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम। हामी यस कार्यक्रममा एउटा नारा बोल्छौँ, त्यो हो सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस्। भ्रष्टाचार अन्त नभएसम्म या भ्रष्टाचार न्यूनीकरण नभएसम्म हाम्रो कालो सूर्य निरन्तरता दिन्छ भन्ने कुरामा तपाईँलाई हामी विश्वास दिलाउन चाहन्छौँ। र कालो सूर्यको मूल मकसद नै भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु हो। भ्रष्टाचार नियन्त्रित समाज सिर्जना भएन भने देशमा विकास हुन सक्दैन, देशको आर्थिक अवस्था सुध्रिन सक्दैन र देशमा राजनैतिक स्थिर वातावरण पनि आउन सक्दैन, जस्तो अहिले हाम्रो देशमा छ। अहिले हेर्नुहोस्, वर्ष वर्ष दिनमा प्रधानमन्त्री बदलिएका छन्, वर्ष वर्ष दिनमा अनेक किसिमको पैसाहरू चाहिँ लुट भइरहेको छ र अर्थ मन्त्रालयको पैसा कुनै किसिमको हिसाब किताबै छैन। महालेखा परीक्षकले अरबौँको बेरुजी निकाल्दा पनि त्यो बेरुजीलाई चाहिँ मतलब के भने नियमित गर्ने कार्य कुनै किसिमको चाहिँ मतलब के भने सरकार चासो देखाइरहेको छैन। र यो अवस्थामा सरकार चल्नु अर्थ यो अस्थिर सरकार हो र देशलाई कङ्गाल बनाउने सरकार हो अथवा भ्रष्टाचार बढाउने सरकार हो। र यो किसिमको सरकार जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ हुन्छ नै। त्यस कारणले यसलाई समाधान गर्नको लागि नै हामीले यस्तो किसिमको कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र हामीले भ्रष्टाचारका गन्धहरू जहाँ पाउँछौँ, भ्रष्टाचार जहाँ जुन क्षेत्रमा बढेको छ त्यो क्षेत्रका बारेमा हामीले बार बार चाहिँ कुरा निकालिरहेका छौँ। र आज हामीले एउटा विषय लिएका छौँ, माथेमा आयोग र शिक्षा नीति। अर्थात् यहाँ एउटा ठुलो घोटाला भयो, बदमासी भयो सरकारका तर्फबाट, युनिभर्सिटीका तर्फबाट, जनताका विरुद्धमा, राष्ट्रका विरुद्धमा, तर बोल्ने कोही भएन। त्यो के थियो भने यो स्वास्थ्य सम्बन्धी शिक्षण संस्थानहरू, जस्तो डाक्टर बनाउने शिक्षण संस्थान अथवा चिकित्सा शिक्षण संस्थान, नर्सिङ शिक्षण संस्थान र यस्तो किसिमको चाहिँ शिक्षण संस्थान अहिले तपाईँको च्याउ उम्रेको जस्तो नेपालभरि फैलिएको छ। र पढ्न आउने विद्यार्थीहरू विदेशी छन्, खास गरिकन भारतका छन् या पाकिस्तानका छन् या बङ्गलादेशका छन्। र अहिले तपाईँको छ्याप छ्याप्ती चाहिँ मतलब के भने यो मेडिकल कलेजहरू स्वीकृति दिने काम भयो। र त्यति मात्र नभएर अहिले 17वटा मेडिकल कलेज चाहिँ तपाईँको स्वीकृतिको चाहिँ लाइनमा भएको बखतमा ठुलो भ्रष्टाचार भयो र बदमासी भयो भन्ने जानकारी पाइसकेपछि सरकारले चाहिँ नि केदारभक्त माथेमा जो त्रिभुवन युनिभर्सिटीको उपकुलपति हुनुहुन्थ्यो, उहाँ पूर्व उपकुलपति हुनुहुन्छ, उहाँको अध्यक्षतामा मतलब पुसको 18 गते, गत 2072 सालको पुसको 18 गते एउटा समिति गठन भयो। त्यो समिति के थियो भने चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदल 2072। त्यसलाई एकचोटि म फेरि एकचोटि भनौँ, चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदल 2072 त्यो गठन भयो 2072 सालको पुसको 18 गते। र त्यो कार्यदलले आफ्नो 6 महिना लगाएर चाहिँ आफ्नो प्रतिवेदन पेश गर्यो, तर सरकार मौन रह्यो। त्यो कार्यदल गठन गर्नुपर्ने अवस्था के थियो भने शिक्षण संस्थाका चिकित्साशास्त्र अध्ययन संस्थानका डाक्टर गोविन्द केसीले जब अनसन बस्नुभयो, मनपर्दो चाहिँ यो मेडिकल एफिलिएसन दिनु भएन, स्वीकृति दिनु भएन, यसलाई रोक्नु पर्यो। र काठमाडौँमा त केन्द्रित चाहिँ नि धेरै चाहिँ नि मतलब के भनेदेखि मेडिकल कलेजहरू आए, त्यो पनि रोक्नु पर्यो आदि इत्यादि भनेर उहाँले जब अनसन सुरु गर्नुभयो, नेपाल सरकार र उहाँको बिचमा एउटा सम्झौता भयो। जो सम्झौताको यो उत्पादन थियो यही चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदल गठन भयो र उहाँले 6 महिना लगाएर केदारभक्त माथेमाजीले बुझाउनु भयो आफ्नो प्रतिवेदन। अब त्यो प्रतिवेदनमाथि सुनवाई भएन, हेराइ भएन, झन्डै झन्डै गायब हुने अवस्था सिर्जना भयो। सबैतिरबाट मतलब के भनेदेखि फेरि चिच्याइयो। त्यति मात्र नभएर डाक्टर गोविन्द केसी फेरि आफूले अनसन बस्ने धम्की दिइसकेपछि यो अहिले नेपाल सरकार प्रधानमन्त्री कार्यालयको वेबसाइटमा सार्वजनिक गरिएको छ र यो त खुसीको कुरा हो।
कालो सूर्य,
अब सार्वजनिक त गरियो, तर एउटा कुरो के छ भने त्यसमा अप्ठ्यारो स्थिति के पारिदिएको छ भने अब यसमा चाहिँ नि तपाईँको फेरि विचार गर्ने अथवा यसलाई मूल्याङ्कन गर्ने एउटा समिति चाहिँ नि मतलब के भने उहाँहरूले फेरि मतलब के भने गठन गर्नुभयो र एक महिनाभित्र मतलब के भने गर्ने भनेर राष्ट्रिय योजना आयोगका सदस्य यज्ञबहादुर कार्कीलाई यो कार्यको फेरि मूल्याङ्कन, यो प्रतिवेदनलाई फेरि मूल्याङ्कन गर्न दिनुभयो, जबकि यो वास्तवमा मिल्दो कुरा होइन। किनभने उच्चस्तरीय आयोग आफू गठन गर्ने अनि उच्चस्तरीय आयोग गठन गरिएका कुरालाई फेरि राष्ट्रिय योजना आयोगको सदस्यलाई चाहिँ मूल्याङ्कन गर्न पठाउने भनेपछि त त्यो आयोगको के माने रह्यो, के अर्थ रह्यो? र खबरदार, तपाईँहरूले एक अक्षर पनि त्यहाँ मेट्न पाउनुहुन्न। यो चाहिँ हाम्रो तर्फको नि भनाइ, किनभने हामी यो माथेमा आयोगको पक्षमा छौँ। माथेमा आयोगले जो प्रतिवेदन दियो त्यो जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने हाम्रो भनाइ छ र गोविन्द केसीको पनि त्यही भनाइ छ, आम जनताको त्यो भनाइ छ, आम बुद्धिजीवीको त्यो भनाइ छ, पत्रकारको त्यो भनाइ छ। किन छ भने यहाँ मनपर्दो किसिमबाट एफिलिएसन चाहिँ मतलब के भने दिने कार्य भइरहेको छ र यो गर्दा गर्दै पनि मतलब के भने 12वटा चाहिँ नर्सिङ कलेजलाई चाहिँ एफिलिएसन दियो, स्वीकृति दियो। र हामीले के सुनेका थियौँ भने हामीले यो कार्यक्रममा त्यो कुरो प्रस्तुत पनि गऱ्यौँ। हामीले 4 महिना अगाडिको कार्यक्रममा यो कुरो प्रस्तुत गऱ्यौँ। हामीले के समाचार पायौँ भने यो एफिलिएसन दिएको शिक्षा मन्त्रीले आफू मतलब के भने त्यो ओहदामा बस्दा बस्दै समय त्यो मतलब के यो आयोग गठन भइसकेपछि पनि 12वटा चाहिँ दिनुभयो, तर प्रधानमन्त्री कार्यालयले त्यसलाई काट्यो भन्ने पनि हामीले समाचार सुन्यौँ। तर वास्तवमा यो काटेको र नकाटेको कुरा अझ पनि मतलब स्पष्ट रूपमा आइसकेको रहन्छ। र अहिले पनि के छ भने त्यो 12वटा जो नर्सिङ शिक्षण संस्था छ र त्यो अहिले पनि मतलब के भने स्वीकृत अवस्थामा रहेछ र त्यसलाई पनि काट्नुपर्छ, किनभने प्रधानमन्त्रीको कार्यालयले काटेको भन्ने कुरा समाचार सार्वजनिक भइसके पश्चात पनि त्यो 12वटा चाहिँ मतलब के भने नर्सिङ शिक्षण संस्थान चलिरहेको छ। जबकि त्यो शिक्षण संस्थान त्यो चाहिँ सिटिबिटीको चाहिँ 137औँ बैठकबाट स्वीकृत भएको र त्यो 137औँ बैठकबाट स्वीकृत भएको 12 नर्सिङ कलेजका सञ्चालन अनुमति बन्द भएको छ भन्ने हामीले पाएका छौँ, तर अहिले बन्द भएको अवस्था देखिएन। र यसमा पनि यो अहिले जो तपाईँहरू दर्शकहरू हेरिराख्नु भएको छ र उहाँहरू मन्त्री परिषदको चाहिँ पदाधिकारी हुनुहोला या सदस्य हुनुहोला या कोही आफन्त हुनुहोला, कोही साथीभाइ, यो कुरो चाहिँ तपाईँहरूले पनि पुर्याइदिनुहोस् र मन्त्री परिषदले यसलाई चाहिँ नि फेरि मतलब 137औँ यो सिटिबिटीको चाहिँ जुन बैठक छ, बैठकबाट पारित भएको त्यसलाई मन्त्री परिषदबाट रोकेको भन्ने कुरा हामीले सुनेका छौँ र बुझेका छौँ। त्यो आधिकारिकता साँच्चीकै मतलब के भने अब नेपाल सरकारले हामीलाई दिनु पर्यो र नेपाललाई दिनु पर्यो कि यो वास्तवमा खारिज भएको हो भनेर। र यसरी चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू घोटाला छ। अब यहाँ तपाईँको 17वटा मेडिकल कलेज अहिले लाइनमा बसिरहेका छन्। काठमाडौँमै अहिले कैयौँ चाहिँ मेडिकल कलेजहरू खोल्नको लागि चाहिँ तयार छन्। त्यसमा ठुला ठुला राजनीतिक पार्टीका चाहिँ नेताको नाउँमा छ, ठुला ठुला राजनीतिक पार्टीको चाहिँ मतलब के भने सेयर चाहिँ लागेको छ, नेताको सेयर चाहिँ लागेको छ। त्यसैले अहिले वास्तवमा सरकारलाई काम गर्न त गाह्रो त गाह्रो छ, किनभने त्यही नेताहरूको आडमा सरकार चलाउनुपर्छ अनि त्यही नेताहरूको चाहिँ लगानीमा चाहिँ खुलेको मेडिकल कलेजलाई बन्द गर्न सक्ने ताकत सरकारलाई छैन। तर माथेमा आयोगले के भनेको छ भने काठमाडौँ केन्द्रित अब एउटा पनि मतलब मेडिकल कलेज दिनु हुँदैन र त्यसलाई चाहिँ स्थानान्तर गर्नुपर्छ। र त्यति मात्रै नभएर त्यो मेडिकल कलेजको जो नर्स छ, जस्तो मान्छे रोप्ने जग्गा चाहिने, यतिवटा सिट्स चाहिने अथवा यति डक्टर चाहिने, यति प्राध्यापक चाहिने, यतिवटा ल्याब चाहिने, यो सबै कुराहरूको चाहिँ नि पूर्णता नभएसम्म मेडिकल कलेजलाई स्वीकृति दिनु हुँदैन भन्ने पनि उहाँको बलियो चाहिँ नि मतलब के भने प्रतिवेदनमा परेको छ। र उहाँले मतलब के भने मेडिकल काउन्सिललाई पनि प्रश्न उठाउनु भएको छ र मेडिकल कलेजका बारेमा पनि विस्तृत अध्ययनको लागि उहाँले सुझाव दिनुभएको छ।
कालो सूर्य,
मेडिकल कलेजहरूले अन्नधुन्न चाहिँ मतलब पैसा लिएको कुरा हामीले बार बार चाहिँ यसै मतलब के भने कालो सूर्य मार्फत हामीले प्रसारण गरिरहेका छौँ। जस्तो जानकी मेडिकल कलेजको कुरा गर्नुहोस्, आज जानकी मेडिकल कलेजमा 40 देखि 45 लाखसम्म लिएका विद्यार्थीहरूले अब पढाइहरू सबै बन्द गरेर अन्यत्र सरुवा हुनु परेको छ, अन्यत्र जानु परेको छ र सरकारले त्यसमा राम्रो किसिमबाट न्याय दिइरहेको छैन र त्यहाँका मतलब के भने सञ्चालकहरू मतलब के भने सम्पर्कमा छैनन् र अहिले जानकी मेडिकल कलेज पूर्ण रूपले बन्द छ। र त्यस्तै विराटनगरको चाहिँ तपाईँको चाहिँ नि मेडिकल कलेजको कुरा छ, जो चाहिँ नि मतलब नोबल मेडिकल कलेज, त्यहाँ पनि मतलब के भने अस्पतालहरू बन्द छन्, त्यहाँ पनि प्रब्लम छ, त्यहाँका पनि मतलब के भने सञ्चालकहरूको बिचमा तेरो र मेरो चाहिँ कुरा भइरहेको छ। किन बढी पैसा चाहिँ आम्दानी गर्ने, कोही देखाउने पैसा कुनै लुकाउने पैसा हुन्छ, त्यो लुकाउने पैसाको बिचमा झगडा हुन्छ र अनि त्यसपछि उहाँहरूको मारामार पर्छ। किनभने जो अन्डर टेबल मनी छ, जस्तो मतलब के भने एउटा उदाहरणको लागि डाक्टर पढ्ने विद्यार्थीलाई देखावा लिने 50 लाख अनि भित्री लिने 20 लाख भन्दाखेरि 20 लाख चाहिँ मतलब के भने त्यो त मतलब के भने अन्डर टेबल मनी भयो। त्यो अन्डर टेबल मनी चाहिँ नि देखाउन नि सकिन्छ, नदेखाउन सकिन्छ, देखाउने त 50 लाख हो। त्यहाँ चाहिँ नि अनसिन चाहिँ नि मतलब के भने यो पैसा छ, त्यसका लागि त्यहाँका डाइरेक्टरहरू, त्यहाँका सञ्चालकहरू, त्यहाँका सेयर होल्डरहरू आन्दोलित भएका छन् र बार बार चाहिँ मतलब के भने त्यो झडप पनि भइराखेको छ, मतलब त्यहाँ नराम्रो पनि अवस्था सिर्जना भएको। र अहिले पनि तपाईँको त्यो विराटनगरको यो कलेज चाहिँ नि मतलब स्कुल अस्पताल अहिले पनि 4 हप्ता अगाडि पनि बन्द अवस्थामा थियो र त्यहाँ अहिले पनि प्रब्लम छ। त्यस्तै तपाईँको चाहिँ नि मतलब के भने हामीले यही कार्यक्रममा हामीले प्रसारण गरेका थियौँ कि वीरगन्जको चाहिँ नेसनल कलेजले परीक्षा नै नलिकन विद्यार्थीहरूलाई भर्ना गर्यो र त्यो परीक्षा लिनुपर्छ, अन्यथा चाहिँ त्यसरी भर्ना गर्न पाइन्न। र नम्बर नपुगेको, जस्तो आइएससीमा उसको मतलब जति आवश्यकता छ त्यो नम्बर नपुगेको मान्छेलाई पनि भर्ना लिएको छ, त्यति मात्रै जाँच नदिएका परीक्षार्थीलाई पनि मतलब के भनेदेखि भित्र हाल लिएको छ र त्यसमा कमसेकम 80 लाख रुपियाँसम्म एउटा विद्यार्थीबाट असुल गरेको कुरा हामीले चाल पाइसकेपछि त्यस्तो 40 जना विद्यार्थीको विरुद्धमा उजुर आयो र हामीले बोलेका छौँ र त्यसमा सहभागी भएका कलेज नेसनल कलेज वीरगञ्ज र युनिभर्सल कलेज भैरवा भन्ने पनि हामीले भनेका छौँ। र त्यसको अतिरिक्त मतलब के भने हरेक मेडिकल कलेजहरूमा यो प्रब्लमहरू आइरहेछ, यो प्रब्लमलाई सल्भ गर्नको लागि पनि मतलब के भने यो माथेमा आयोग गठन भएको हो र माथेमा आयोग पुसको 8 गते गठन भएर 6 महिना लगाएर दिएको प्रतिवेदनमाथि सरकारले टिप्पणी गर्न खोजेको छ। त्यो साँच्चीकै टिप्पणी गर्न ठिक हो वा होइन भन्ने कुरा बारेमा मतलब के भने सबै सशङ्कित छन् र हामी पनि बहुत गम्भीरताका साथ हेरेका छौँ कि साँच्चीकै अब के त राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य यज्ञबहादुर कार्कीले अब के माथेमा आयोगको चाहिँ नि प्रतिवेदनलाई टुक्राउन वा माइनस गर्न वा सच्याउन वा संशोधन गर्न सक्नुहुन्छ? हाम्रो विचारले सक्नुहुन्न। र माथेमाजी पनि विश्वस्त हुनुहुन्छ, यो कुनै हालतले पनि सच्चिन सक्दैन। यदि सच्चिन पर्ने थियो भने किन मलाई उच्चस्तरीय आयोग बनाइयो भन्ने पनि उहाँको दावा छ र उहाँलाई नै म सपोर्ट गर्दै, माथेमाजीलाई नै सपोर्ट गर्दै वास्तवमा त्यो प्रतिवेदन जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने पनि हाम्रो मतलब के भनाइ छ। यदि यसरी चाहिँ नि मतलब के जस्ताको तस्तै लागू भएन भने अब पछि पछिका मतलब प्रतिवेदन पनि प्रतिवेदन बनाउने मान्छेले मेहनत पनि गर्दैनन् र प्रतिवेदन पनि राम्रो किसिमबाट निस्किँदैन र फेरि देखावा रूपमा मात्रै जनताको आँखामा छारो मार्न मात्रै तपाईँले प्रतिवेदन लिन यो मतलब के भने समिति गठन गर्नुभएको, आयोग गठन गर्नुभएको हो भने हामीलाई भन्नु के पनि छैन, जे मन लाग्छ त्यो गर्नुहोस्। जस्तो शिक्षा मन्त्रीले चाहिँ नि अन्तिममा चाहिँ नि मतलब के भने 137औँ मतलब के भने सिटिबिटीको मिटिङमा उहाँले 12वटा नर्सिङ कलेजलाई आफ्नो मान्छेलाई उहाँले स्वीकृति दिनुभयो, कति रुपियाँ उहाँले चाहिँ नि खाएर गर्नुभयो, त्यो कुरो चाहिँ ठुलो चाहिँ नि मतलब हङ्गामा भएपछि प्रधानमन्त्री कार्यालयबाट रोकिएको थियो, त्यो रोकिएको छैन। त्यस्तै अहिले चाहिँ 17वटा चाहिँ मतलब मेडिकल कलेज लाइनमा बसिरहेका छ काठमाडौँभित्र चाहिँ लिनलाई स्वीकृति लिन र त्यसको पनि मतलब के भनेदेखि निर्क्योल हुन्छ भन्ने कुरा यो प्रतिवेदनले बताएको छ। यो प्रतिवेदनले जे बताएको छ त्यो अनुसार गर्ने हो भने अहिले जो लाइनमा बसेका मेडिकल कलेजले कसैले पनि स्वीकृति पाउँदैनन्, यो पनि पक्का हो। र आज हामीलाई मतलब समयले बिदा दिएको छ, यो भ्रष्टाचारजन्य कार्य नै भएको हुनाले यसलाई चाहिँ हामीले फोकस गरेका हौँ र भोलि यस्तै किसिमको अर्को विषय लिएर फेरि यही समयमा हामी उपस्थित हुनेछौँ भन्दै हामी आज तपाईँसँग बिदा हुन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।